परमेश्वरले अब हामी एक अर्कामा अपराध क्षमा चाहिँ गरेनौँ भने के हुन्छ त हामीलाई? एउटा कुरा चाहिँ परमेश्वरले हाम्रो चाहिँ अपराध क्षमा गर्नु हुने छैन। दोस्रो कुरा चाहिँ स्वर्गको राज्यमा पस्न पाउने छैन। जब हामीले कुनै एकअर्कामा अपराधलाई क्षमा गरेनौँ भनेदेखि हामी चाहिँ स्वर्गमा पस्न पाउने छैनौँ। कसरी त? जिन्दगीभरि हामी चाहिँ अब जुन बेला प्रभुलाई पायो त्यो बेलादेखि चाहिँ यहाँ आएको आए आएको आए छ नि, हामी समय खेर फालिरहेछौँ। तर हामी के गर्ने मित्रहरू, हामी एक दिन यस्तै भएर आएर चाहिँ के अरे स्वर्ग पुग्न सकेन भने हामीलाई के गर्ने? हामी जिन्दगी यहाँ आउँदैछौँ तर जाने बेलामा स्वर्ग गएनौँ भनेदेखि के हुन्छ? हामी चाहिँ मत्ती 5:20 छ, म तिमीहरूलाई भन्दछु तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा अनि प्रवेश गर्ने छैन। अनि यहाँनिर चाहिँ अब शास्त्री र फरिसी भनेको यहुदीको ठुलो मान्छेहरू हो। यहुदीहरूको शास्त्री चाहिँ शिक्षक हो, फरिसी चाहिँ कडा नियम चलाउने खालको हो है। यिनीहरू चाहिँ प्रभुले भनेको छन् कि प्रभु प्रभु भन्छ, तर यिनीहरू हामीसँग चाहिँ नजिक छैन। त्यस्तै कारण यहाँ बाइबलमा छ कि हामी त्यो यहुदीहरूको शास्त्री र अनि फरिसी जस्तै भयो भने हामी के हुन्छ, स्वर्गमा पस्न पाउने छैन है। एवं प्रकारले हामी मत्ती 7:21 पढ्न पाउँछौँ, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा पस्न पाउँदैन। जो हामी यहाँ चाहिँ अब प्राय अब हामी सबैजना आएको छौँ, अब हामी एक टाइममा आएको होइनौँ, कोही आज भोलि, कोही अगाडि नै, कोही अगाडि आएको छौँ। हामी यहाँ प्रभु येशू भनेर आएको छौँ, तर हामी बसेर प्रभु मात्र भन्यो भने हामी हुँदैनौँ। हामीमा एकले अर्कोलाई क्षमा गर्नुपर्छ। प्रभुले भन्नुभएको छ नि यहाँनिर, यदि तिमीहरू एक अर्काको बिचमा क्षमा गर्यौ भने म तिमीहरूलाई पनि क्षमा गर्नेछु। यदि क्षमा गरेनौ भने हामी 2 नम्बरमा स्वर्गको राज्यमा पस्न पाउने छैन। के हो त? स्वर्गमा पस्न पाउने छैन भनेको त यहाँनिर आउनेहरूलाई मात्र होइन, हामी पनि स्वर्गमा जान पाउँदैनौँ। हामी चाहिँ प्रभु मुखले मात्र प्रभु भनेको खण्डमा। 3 नम्बरमा हामीले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न है। हामी चाहिँ वास्तवमा एक अर्कामा क्षमा गरेनौँ भनेदेखि हामीले गरेको प्रार्थना पनि प्रभुले सुन्नुहुँदैन है। हामी जस्तै प्रार्थना भनेको चाहिँ माथिबाट पानी ल्याउँछौँ नि पाइपभित्र है, हामीले चाहिँ क्षमा जस्तै हो क्या। त्यहाँ चाहिँ अब प्रभुले चाहिँ हामी अब त्यहाँ चाहिँ कुनै चिज अड्क्यो भने यता चाहिँ पानी बन्द हुन्छ, तर कुनै चिज पनि अड्किनु हुँदैन, पानी सरर आउँछ। प्रार्थनामा पनि हामीले क्षमा गरेनौँ भनेदेखि प्रभुले प्रार्थना सुन्नुहुन्न। किनकि हामी आज प्रार्थना गर्दाखेरि जस्तो हामीमा के अरे कुनै बिरामी छ, जति प्रार्थना गर्यो निको हुँदै हुँदैन, किनकि त्यहाँ प्रभुले सुनेकै छैन। तपाईँको एक अर्का कि तपाईँको एकापट्टि पाप अपराध छ, तर तपाईँ प्रार्थना गरिरह्यो भने तपाईँको प्रार्थना कुनै हालतमा लाग्दैन। प्रभु तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्न। बुझ्नुभयो तपाईँले? चौथो कुरा, एकअर्कामा अपराध क्षमा गरेनौँ भने, पाप क्षमा गरेनौँ भने के हुन्छ? अनि उहाँको अनुग्रह र आशिष प्राप्त गर्नदेखि वञ्चित हुनेछ हामी चाहिँ। त्यसकारण हामी हिब्रू 12:15 छ, त्यहाँ के छ भन्दाखेरि एकजनाले पढिदिनुहोस् त।
ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्।
आमेन। हेर, हामी चौथो कुरा चाहिँ उहाँको अनुग्रह आशिष चाहिँ प्राप्त गर्नदेखि वञ्चित हुनेछ भनेको अर्थ चाहिँ यहाँनिर छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, हैन? हामी अहिले यहाँनिर परमेश्वरमा अनेक आशिषको लागि प्रार्थना गर्छौँ। हामी चाहिँ प्रभु तपाईँले चाहिँ यो गर्नु त्यो गर्नुहोस् भनेर भन्छौँ। हामी अरू साथीहरूको पनि भन्छौँ, अरू मित्रहरूको पनि भन्छौँ, अनि हामीहरूको पनि भन्छौँ, आफ्नो परिवारको लागि पनि भन्छौँ। तर कुनै हिसाबले चाहिँ त्यो लाग्दै लाग्दैन हामीमा। त्यो अनुग्रह, त्यो आशिषबाट चाहिँ हामी वञ्चित भइरहेको छ। किन भन्दाखेरि हामी चाहिँ हाम्रो बिचमै चाहिँ क्षमा भएको छैन। पहिलो कुरा हामीमा क्षमा हुनुपर्छ। जस्तो के अरे चेलाहरूको प्रार्थनामै त्यो सिकाउनु भयो, होइन? जस्तै यो बेलामा चाहिँ कुनै चिज पर्यो तर मैले अर्कोलाई भन्यो, त्यो चाहिँ हामी बिचमा नमिल्ने कुराहरू है, नमिल्ने कुराहरू चाहिँ पर्यो, एकजनालाई भन्यो, फेरि एकजना त्यसले चाहिँ अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, हाम्रो बिचमा त्यही नै भइरहेछ है। त्यो हामीलाई चाहिँ भन्ने मान्छेहरू भन्दै जाने भन्दै जाने गर्दाखेरि मचलक हुँदैछ, तर एक कान दुई कान मैदान भइरहेछ। एक बारको जुनीमा हामी जिरहेको छौँ है। हामी विभिन्न मान्छेहरू भेट्छौँ, आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो छोराछोरी अथवा आफ्नो मित्र भेट्छौँ। भेट्ने क्रममा हामी केही न केही त हुन्छ नै, मिल्छौँ तर मिल्दैन पनि है। नमिल्ने कुराहरूमा चाहिँ एकले अर्कोलाई भन्दै जाने चाहिँ छ। त्यसकारण हामी चाहिँ एवं प्रकारले प्रभुको अनुग्रह र आशिष चाहिँ हामीले त्यसबाट चाहिँ वञ्चित भइरहेको छौँ। किन भन्दाखेरि हामीमा पाप क्षमा नगरेकोले, हामी एकअर्कामा पाप क्षमा नै छैनौँ भनेदेखि प्रभुले पनि हाम्रो पापलाई कसरी क्षमा गर्नुहुन्छ? प्रभुले तपाईँ हाम्रो पाप क्षमा हुनुपर्छ, तब मात्र तपाईँ हामी सबैजना चाहिँ सफा हुन्छौँ। आज तपाईँहरूको माझमा मैले यही कुराहरू बोलेँ। अब हामी सम्बन्ध चाहिँ मैले विचार गर्दै आएको चाहिँ आज मैले पनि यो विषयबाट चाहिँ तपाईँले एउटा आज्ञा दिइरहेको छु। हामी हाम्रो बिचमा पाप क्षमा हुनुपर्छ, तब मात्र प्रभुले हाम्रो पाप क्षमा गर्नुहुनेछ, हो कि होइन? हामी एकअर्कामा पाप, अधर्म, अपराध क्षमा गरेनौँ भने के हुन्छ त? यो कुरा परमेश्वरले हाम्रो पाप अधर्म क्षमा गर्नुहुने छैन हामीलाई चाहिँ। दोस्रो कुरा हो स्वर्गको राज्यमा पस्न पाउने छैन। तेस्रो कुरा हामीले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न। अनि चौथो कुरा चाहिँ उहाँको अनुग्रह आशिष प्राप्त गर्नदेखि वञ्चित हुनेछ। यसकारण हामी चाहिँ अब अगाडि बढ्नुपर्छ। त्यसैले तपाईँ मेरो चाहिँ पछि बढ्नुहोस्, अन्तिममा मेरो पछि बढ्नुहोस् है। मत्ती 6:12, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधलाई क्षमा गरेका छौँ। हुन्छ, सबैलाई जय मसीह, जय मसीह।